Hi, this is Deepa Shrestha and you're watching me on my channel with another video. आज चाहिँ सेल्फ केयरको चाहिँ भिडियो बनाउँदैछु मैले because lately I have been having a lot of mixed emotions अनि just my emotions is not in right place, होइन? I don't know how to explain you all, but yeah, अनि आफू त्यस्तो धेरै कन्फिडेन्स जस्तो पनि फिल भएको छैन क्या। So I just want to like break this chain. म चाहिँ एकदम बिजी हुन्छु क्या काममा, काममा नै बिजी हुन्छु। Not even Saturday पनि मेरो बिदा आउँदैन because मेरो चाहिँ सलुन छ अनि सलुनमा पनि म त्यहाँ पुग्नु नै पर्ने हुन्छ। इभन स्याटरडे पनि म पुग्नु नै पर्ने हुन्छ अनि अरू दिन त अफिस हुँदै नै भइहाल्यो, होइन? अनि त्यो हुनुको कारणले चाहिँ आफ्नो लागि चाहिँ सेल्फ टाइम दिन नै पाउँदैन। यतिकै पनि कन्फिडेन्ट त कन्फिडेन्ट फिल हुन्छ, होइन? तर झन् आफू मजाले प्रपरली अलिकति के भन्छ त्यसलाई, अलिकति प्रेजेन्टेबल भयो भने चाहिँ आफूलाई पनि राम्रो फिल हुन्छ। त्यो हुनुको कारणले हो। अनि फर्स्ट थिङ चाहिँ मेरो आइब्रो एकदम उ भएको छ, सो आइब्रो बनाउन जानुपर्ने छ। मैले भर्खर नुहाएँ, त्यहीकै कारणले हो। सबै नेगेटिभिटी जाओस्, होइन? अनि त्यसपछि अब पोजिटिभ, आजबाट पोजिटिभ दिन चाहिँ सुरु गर्छु भनेर हो। सो फर्स्टमा चाहिँ आइब्रो बनाउन जानुपर्ने छ, सो म आइब्रो बनाउन जान्छु। गाइज, म एक्चुअलीमा चाहिँ थ्रेडिङ मात्र गर्नु गएको थिएँ, होइन? She did a pretty good job. अनि क्वालिटी चाहिँ लो होला, बट एनिवेज, होइन, मलाई त्यो रिङ लाइट सिङ लाइट झिकिरहन चाहिँ मन छैन। वेन्ट फर यो थ्रेडिङ मात्र गर्नको लागि, बट खै के भयो, एक्कासी मैले हाँगा काट्नु मन लाग्यो अनि हाँगा काटेँ कपालको। अनि थोरै थोरै ट्रिम पनि गरिदिनु भएको छ, अब तपाईँहरूले देख्न सक्नुहुन्छ कि नै, जस्ट तर लेन्थ अलिकति घटाइदिनु भएको छ। नेपालको गर्मी यस्तो बढेको छ, यस्तो बढेको छ, कान्ट टेल you guys, यस्तो बढेको छ। झन् अब हामीहरू त स्कुटीहरू चलाइरहनु पर्ने हुन्छ, होइन? अनि त्यो धुवा धुलोले भगवान्, यो आँखा पुरै पोल्छ क्या। That's why I didn't went my salon today. म जानै सकेन, आँखा मलाई पुरै पोल्यो। सो अब घरमै म रेस्ट गर्छु भनेर रेस्ट गरेको। मेरो अनुहार चाहिँ हल्का बाङ्गो आएको छ होला अर पफी देखेको छ होला, किनभने भर्खर सुतेर उठेको। I'm not feeling well. अनि आज चाहिँ म फेस मास्क लगाउँछु सेल्फ केयर गर्नको लागि। कुन दुलोमा गएर लुको हुन्छ हौ गर्मीले, छ्या। अगाडिको क्लिप चाहिँ तपाईँलाई कपाल काटेको देख्नुभयो होला। सो अब चाहिँ कपालको पारिसकेपछि अनुहारतिर जाऊँ, त्यसपछि तल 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 गर्दै सबै होल बडीको केयर गरौँ। आँखा पुरै पोलिरह, के भिटामिनको कमीले हो कि केले हो, I don't know. कस्तो फेरि सुत्दिनँ सुत्दिनँ, अब कति 6 बजिसकेको थियो नि त रातिको, दिउँसो, सरी, इभिनिङको। अनि सुत्दिनँ सुत्दिनँ, अब एकैचोटि अब बेलुका सुत्छु भनेर सोच्दा सोच्दै म त कस्तो सुतेछु भने I slept like a baby, यति मिठो निन्द्रा लाग्थ्यो। अनि जुरुक्क 1 घन्टा कतिमा उठेँ म, 7:45तिर उठेँ, पुरै पसिना आएछ। मास्क चाहिँ मैले मिनिसोबाट किनेको थिएँ। Just gonna apply it. यसले चाहिँ हाइड्रेटिङ प्रोभाइड गर्छ क्या स्किनलाई। हाम्रो स्किनलाई चाहिँ के के गर्नुपर्ने अरे, केटाहरूको स्किनलाई चाहिँ केही नगर्नु पर्ने अरे। How come, how come? हामीहरू दुवैजना ह्युमन बिङ त हो नि। They got flawless skin without doing anything. होइन, गर्नुपर्छ। अहिले त्यस्तो नदेखाए नि पछि देखाउँछ धुवा धुलो तिनीहरूले गरेर। पछि स्किनमा चाहिँ त्यो धुवा धुलोहरू मजाले गरिदिएर बसेपछि देखाउन थाल्छ। सो बेलैमा गरेको राम्रो।
You can clearly see यहाँ चाहिँ कति कालो भएछ। स्कुटीमा पन्जा लाउन मन लाग्दैन, अनि पन्जा नलगाएर चलाएर हो यो चाहिँ। I'll just let it rest for 15 minute, अनि त्यसपछि I'll be back, okay? And I'll show you 15 minutes later. सुकिसकेको छ। आज मैले के के बोलेँ भ्लगमा I don't know, किनभने म अघि निन्द्रामा थिएँ होइन, त्यो क्लिप म हेर्छु। So I'm just cleaning this अहिले चाहिँ। फ्रन्ट क्यामेराबाट भ्लग गर्दा चाहिँ फेरि अलिकति अनुहारै कस्तो बाङ्गो जस्तो आउँछ क्या, ब्याक क्यामेराबाट गरेको जस्तो आउँदैन नि। अनि फेरि ब्याक क्यामेराबाट गर्दा क्वालिटी नै राम्रो आएन, झन् क्वालिटी राम्रो आउनुपर्ने हो, तर यहाँ लाइटिङ त्यसरी नै मिलाएको छ नि त, त्यही भएर नआएको। जे छ त्यहीबाट नै हामीले गर्नुपर्ने हुन्छ। अब राति दिदीलाई निन्द्रा लाग्छ कि लाग्दैन त्यो चाहिँ थाहा छैन ल। दिदीले 1 घन्टा सुतिहालिन्। खासमा मेरो निन्द्रा बिग्रेको र आँखा पोलेको किन भन्दाखेरि आज हाम्रो नेपाल र श्रीलङ्काको म्याच थियो, अनि त्यही भएर हिजो कति 12, 12:30 कि 1 बजे थियो सुत्ने बेलामा, अनि बिहान 5:30 बजी म्याच भनेको थियो। अनि बिहान 5:30 बजी उठेँ म, किनभने my friends were also coming here to watch the game. And then what happened is game delayed भन्यो। सो अब डिलेड भन्यो, अब एकछिनमा हुन्छ होला भनेर we waited for almost 1 hour जति। अनि 1 आवर पछि फेरि के भन्यो भन्दाखेरि म्याच अबन्डन समथिङ के भन्यो भनेको भन्दाखेरि चाहिँ हेभी रेनफलको कारणले गरेर मिलेन नि त, अनि त्यही भएर स्टिल होप चाहिँ छ हाम्रो चाहिँ नेपालको चाहिँ। श्रीलङ्का चाहिँ एकदम प्रेसरमै छ, अब त आउटै भयो भन्दा पनि हुन्छ होला। अनि त्यही भएर पनि मेरो आँखा पोलेको हो क्या, राम्ररी सुत्नु पनि नपाएपछि त के भन्नु के भन्नु। Okay, don't forget to apply neck एरियामा पनि के, फेरि अनुहारमा त गोरो चाहिँ कालो होला अनि केटा तर्सेर भाग्ला। भिटामिन सी सेरम लगाउँछु। मेरो चाहिँ रिसेन्टली चाहिँ अलिअलि ब्ल्याक हेड्स आउनु थालेछ क्या। यहाँ म अस्ति पुरै घुम्नु गएँ नि त, नाटकी कता कता घुम्न जानुपर्छ, एक दिन म घरमा बस्नु सक्दिनँ, अनि कसको आउँछ त। नाइट क्रिम लगाउँछु। If यो अफोर्डेबल हो क्या यो सब स्किन केयरहरू, if skin केयरको भिडियो, अफोर्डेबल स्किन केयरको भिडियो चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु, अनि म बनाइदिन्छु। कस्तो पेट बटारेर आयो त। Skin care is done, so I'll see you अब नेक्स्ट। अब म के केयर गर्छु त्यतिखेर भेट्छु। नेल बनाउँदैछु म, एउटा भिडियो सुट गर्नुपर्ने छ एउटा ब्रान्डको लागि, त्यही भएर नेल बनाउन आएको। फाइनल रिजल्ट मलाई राम्रो देखेको छ। यसपालि चाहिँ मैले फ्रेन्च नै गरेको, because French design भयो भने चाहिँ जेमा सुट गर्दाखेरि पनि लास्टै राम्रो देख्छ, त्यही भएर। हेलो, मेरो नेल्सको काम भइसक्यो। अब चाहिँ आएर कपालको काम गर्नुपर्ने छ, because भोलि चाहिँ मेरो स्पेसल स्पेसल सुट छ।
अनि ब्रान्डको नेम चाहिँ सेटाफिल इन्डिया र I forever young दुईजनाले चाहिँ कोल्याब गर्नुभएको रहेछ। अनि त्यसमा चाहिँ कन्टेन्ट बनाउनु पर्ने छ। सो त्यसको लागि भनेर पनि म अहिले नै बेलुका कपाल कलर गरिहाल्छु, because मेरो चाहिँ यो कपाल तपाईँहरूले देख्न सक्नुहुन्छ। लास्ट टाइम मैले गरेको भनेको यही मैले हालिदिएको छु। योभन्दा अगाडि चाहिँ मैले तपाईँलाई हवाई कलरमा हेर भनेर पनि देखाइदिएको थिएँ होइन। सो मैले त्यो भिडियो पनि तपाईँहरूलाई हेर्न मन छ भने चाहिँ म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, because आज चाहिँ म डिटेलली कपाल कसरी कसरी मैले कलर गर्छु भनेर चाहिँ राख्दिनँ, टाइम ल्याप्समा राखिदिन्छु, तर त्यस्तो मजाले चाहिँ राख्दिनँ होइन। त्यही हुनुको कारणले चाहिँ तपाईँले मेरो त्यो भिडियो हेर्न सक्नुहुन्छ, because त्यो भिडियोमा मलाई यति धेरै क्वेसन आएको छ, राम राम कपाल ड्यामेज हुन्छ कि हुँदैन, कपाल केही हुन्छ कि हुँदैन भनेर। केही पनि हुँदैन के। तपाईँले जुनै पनि कलर युज गर्नु होइन, be loyal with that color only क्या। लोरियलकै किन युज गर्नुहुन्छ या गार्नियरकै किन युज गर्नुहुन्छ, के कलर युज गर्नुहुन्छ त्यहीसँग मात्र लोयल हुनु। अनि कपाल चाहिँ धेरै ड्राई हुन दिनुहुन्न। म त झन् धेरै ख्यालै राख्दिनँ होइन, ख्याल राख्न पनि पाउँदैन। मेरो आफ्नो लागि टाइम निकाल्न एकदम गाह्रो छ होइन, मेरो स्केड्युल। त्यही पनि म आफ्नो लागि चाहिँ राति नै भयो भने अहिले मैले यो कति बजे सुट गर्दैछु, 9:30 बजे होला, 9:30 बजे म सुट गर्दैछु, because presentable त देखिनु पर्यो, त्यही हुनुको कारणले। सो मेरो चाहिँ यहाँ माथि माथि पुरै यहाँ ग्यापिङ देख्न सक्नुहुन्छ, यहाँदेखि यहाँसम्म यतिको चाहिँ कपाल बढेको रहेछ हौ मेरो होइन। अनि तल तल मैले अस्ति ट्रिमिङ गरेको भिडियो पनि अगाडिपट्टि छ, यही क्लिपमा नै आउँछ। सो अब चाहिँ म कपाल कलर गर्छु है। सुरुमा चाहिँ फेरि आजै मैले नङ बनाएको छु, आजै अब फेरि ग्लोभ्स त लाउनै पर्छ, नभए त हुँदैन। I'll be back. सबैलाई एउटै कलर सुट हुन्छ भन्ने चाहिँ हुँदैन। अनि त्यो हुनुको कारणले चाहिँ आफूले एउटा राम्रो प्रपर लाइक आफ्नो स्किन टोनमा चाहिँ कस्तो कलर सुट गर्छ भनेर चाहिँ सुरुमा चाहिँ आफूले खेल्नुपर्छ आफ्नो कपालसँग होइन। या तपाईँहरू सलुनमा, राम्रो राम्रो सलुनमा जानुहुन्छ भने चाहिँ उनीहरूले प्रपर त्यो यस्तै प्याचहरू राखेर देखाइदिन्छ क्या, कुन चाहिँ तपाईँहरूलाई राम्रो देख्छ कुन चाहिँ राम्रो देख्दैन भनेर चाहिँ देखाइदिएको हुन्छ। So you guys can try that होइन। अनि त्यसपछि बल्ल कपाल कलर गर्दा हुन्छ। अनि एभ्री टाइम सलुनमा जाँदा चाहिँ प्राइसी हुन्छ। अनि हामी नेपालीहरू मात्र किन नभनौँ, सबैलाई धेरै पैसा खर्च गर्न मन लाग्दैन होइन। सो 500 रुपियाँमै काम बन्छ भने चाहिँ त्यसलाई किन धेरै हाल्नु, अनि त्यही माथि पनि हालेर पैसा हालेर पनि त्यत्रो 3-4 हजार पैसा हालेर पनि आफ्नो रिजल्टवाला चाहिँ फिनिसिङ आएन भने चाहिँ चित्त पनि बुझ्दैन होइन। त्यहाँ गएर सलुनमा चाहिँ फेरि कसैलाई हुन्छ नि भन्न पनि सक्दैन क्या, फेरि हामीहरू चाहिँ त्यस्तो हुन्छ क्या, राम्रो होस् नहोस् तपाईँलाई मन पर्यो भन्दा मन पर्यो भन्ने हो है, त्यो हुन्छ। सो अब चाहिँ म कलर मिक्स गर्छु, फर्स्टमा कलर मिक्स गर्छु and then I apply it to my hair. आज पानी परेर मलाई यति खुसी फिल भएको छ, यति खुसी। नभए काठमाडौँ त इन्डिया जस्तै भइसक्यो क्या वेदरले गरेर, गर्मी त्यतिकै के साह्रो गर्मी बढेको हौ। मेरो पेस्ट चाहिँ रेडी भइसकेको छ। अनि तपाईँहरू चाहिँ के भन्छ प्लास्टिकको उसमा, प्लास्टिकको यो हुन्छ नि जे युज गर्नु, स्टिलकोमा चाहिँ युज नगरेको राम्रो भन्छ, तर I could not find anything, त्यही भएर यो छिटो गर्नु परेको। मेरो कति धेरै काम छ के भन्नु गाइजहरू, एकदम बिजी मान्छे हो म। मान्छे हेर्दा मात्रै सानी हो तर लास्टै बिजी छु, बिजी पर्सन एभर। मैले चाहिँ कपालमा कलर लगाएर 20 मिनट सुकाइ पनि सकेँ। अब चाहिँ म नुहाउँछु एन्ड एकैचोटि म तपाईँहरूसँग भोलि भेट्छु। Bye bye. Hi guys, कस्तो देखिया छ त मेरो कपाल?
Nail and everything होइन। I could not vlog हिजो, मलाई त एकदम बिरामी भएर मैले I could not do anything होइन। अनि time to end this vlog, एकदम लामो भइसकेको रहेछ एडिटिङ गर्ने बेलामा हेर्दाखेरि। सो योभन्दा धेरै केही गर्न चाहिँ मैले सकिनँ, किनभने एकदम लामो हुन्छ भिडियो पनि। अनि प्लस यति हुँदा चाहिँ लाइक मलाई आफू पनि राम्रो फिल भइरहेको छ, कन्फिडेन्ट नै फिल भएको छ। So yeah, like, share and subscribe to my channel. Bye bye.